जाँदा पनि जाँदिनँ, म तिम्रो घर पनि जाँदिनँ।
किन जाँदिनँ? मबाट के कमी भयो भन न।
तिमीले खाना लाउन पनि दिएनौ, मलाई सधैँ रात दिन कुर्छौ पनि, अनि मैले नयाँ साथी रोज्न नपाउने मेरो अधिकारको कुरा हो।
नयाँ साथी मसँग के डिभोर्स
होइन, पहिला उनलाई
10 लाख रुपियाँ दिन्छु ल, 20 लाख रुपियाँ दिन्छु म।
ल त्यति त्यसमा त्यो
देखिस् मेरो बोयफ्रेन्ड कति धनी छ,
फेरि अर्काको
के को 10 लाखको कुरा गर्छौ तिमी?
ए तिमीले त्यत्रो एकछिनको कुरा नगर, भोलि तिमीले देख्छौ।
बुढी पनि मागेर ल्याएर
टोपी पनि यस्तो घाम लागेको छ गर्मीमा होइन, टोपी पनि चाहिन्छ।
है ब्रदर, यस्तो होइन, आज बाहिर आएर यस्तो गरिरहेछौँ हामी, यस्तो दामी हजुरहरूलाई यस्तो राम्रो भ्यू देखाइरहेछौँ। सबैजना गाइस ट्याप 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 tap हान्नुहोस् त गाइस, ल सबैजनाले प्लिज हानिदिनुहोस् न, प्लिज हान्नुहोस् प्लिज है गाइस, प्लिज है प्लिज।
प्लिज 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 है, म पनि रिक्वेस्ट गर्दैछु है, आज मैले फर्स्ट टाइम म आएको होइन।
ऊ चाहिँ मेरो बोयफ्रेन्ड हो।
ओ के हो पारा?
को
को हो केटा?
को मेरो बुढी हो नि यार,
तिम्रो बुढी होइन?
होइन, म तिम्रो बुढी होइन, कसले भने तिम्रो बुढी भनेर?
मेरो बुढी होइन। यत्रो वर्ष बसेर अहिले मेरो बुढी होइन भने यार टिकटक के गरेको यो?
होइन होइन, त्यो मेरो लाइफ बसेको।
यो लाइफ साइड काट्दै
किन काट्ने, किन काट्ने मेरो लाइफ, किन काट्ने,
के गरेर लाइफ काट्नु पऱ्यो के हो?
मेरो उकालो फाल्दैन यो।
किन काट्नु? मेरो हो त्यसले,
यहाँ राख,
के हो के हो के भयो के भयो किन को
मेरो हो त्यो।
होइन तिमीहरू के हो?
होइन, के होइन,
तिम्रो पारा के हो?
को यिनीहरू,
घरमा खाना बनाउने छैन, बुढोलाई हेर्नु छैन,
के होइन,
को यिनीहरू, को
के हो पारा तिम्रो?
मेरो बिहे नै भएको छैन। अनि कस्तो हो मेरो बोयफ्रेन्ड हो,
कस्तो बिहे भएको छैन? कस्तो बिहा? बोयफ्रेन्ड तिमी त्यो टिकटकमा भाइरल भयो भन्दैमा त्यो गर्ने हो?
मैले केही गरेको छैन।
भन त
यही केटा हो अहिले भने, अघि
म तिमीसँग तिमीले बिहे नै गरेको छैन, चिने पनि छैन मैले।
कहिले?
भने यही केटा हो।
यही केटा हो क्या? यो केटालाई
के हो के हो
यो चस्मा लाउने भाइ के हो भाइ?
होइन होइन, बस के, तिमीलाई केही हुँदैन, म छु त, किन डराएर,
कहाँ डराएर होइन, तिमीलाई त मैले अहिले ठिक बनाउँछु, अहिले मामा घर पनि लानुपर्ने छ आज। तिमी दुईजना छ, तिमीले त
किन लाने मलाई?
ओ भाइ,
तिमीले मलाई खाना लाउन दिएको
यत्रो गरेर
अर्काको बुढीसँग बस्नु
थियौ र?
खाना लाउनु नदिएर कसले
लाज लाग्दैन?
तिमीले मलाई खाना लाउन
तिमीले
कहाँ के
दिएको थियौ?
एक दिन टिकटकमा भाइरल भयो भने त्यो नगर क्या, त्यो कुरा नगर, बुझ्यौ?
तिमीले बिहे भएको छैन भनेको छ त, कसरी ऊ अर्काको बुढी भयो? ऊ त मेरो गर्लफ्रेन्ड हो नि यार।
टिकटकमा
तिमीले मलाई खाना लाउन दिएको छौ?
के पारा हो यो?
कसैले बिहे भएको छैन भनेर हुन्छ?
के हो के हो गर्नु खोजेको के हो यो?
ए यार पार्टी, पहिला यसलाई आफ्नो बुढीलाई भनेर घरमा गएर पिटेर दना गर्न नि मिल्छ, यसलाई सम्झाउँछ यो
के होइन होइन, पर्दैन पर्दैन
मर्मत गर्नुपर्ने हो भाइ तिमीलाई।
जानु पर्छ।
पर्दैन, किन
ऊ टक्लालाई सम्झाउनु
ए
हुँदैन, होइन
टक्लालाई हेलमेट टक्ला
टक्लालाई हेलमेटले ठोकिदिनु केटा।
हुँदैन। मेरो बिहे नै भएको छ नि, यही हो मेरो बोयफ्रेन्ड, हाम्रो बिहे हुने बेला भएको छ।
के यिनीहरू के हो के हो तिमीले के
यो केटालाई कहाँ देखाएको थियो पहिला नि? एउटा केटीलाई त्यसै गरी फसाइरहेको थियो। यही केटा हो।
होइन होइन
टक्ला हो, यो टक्ला हो नि, हो नि टक्लै त
धेरैजनालाई फसाउँदै हिँड्दै गर्छ है, तिमीले विचार गर, ऊ त्यस्तो खालको मान्छे फेरि अहिले एकछिनको लागि तिमी त्यो नगर।
होइन, होस्, तिमीले मलाई खाना लाउन नि केही नदिएको भएर मैले उसलाई साथी बनाऊ।
कसले दिएको यो खाना लाउन नदिएर घाँटीमा सिगरेट मोबाइल टिकटक लाए कुन
उसले मलाई यो मोबाइल सबै मलाई उसले ल्याइदिएको, तिमीले
के हो पारा
चाहिँले बसालेको तिमीलाई?
दिएको छौ र? तिमीले दिएको छौ र? तिमीले नदिएर त म आएको
तिमीले मलाई धेरै निसोच है,
होइन, के भएको के? म केही बुझिरहेको
होइन।
मैले निसु
छैन।
तिमीले
तिमी अहिले एकछिन भाइरल भयो निसु नगर, म पनि के
बुढी रहेछ अर्काको।
अर्काको बुढी भनेर
त्यस्तै नसोच
कसरी
कहाँ निधारमा लेखेको हुन्छ?
कसरी भेट्यो?
तिमीसँग मैले बिहे नै गरेँ,
कसरी
उसँग त म टिकटकमै भेट भयो नि।
तिमीले मेरो कोही नै होइन।
टिकटकमा चुच्या चुच्या गरेर
कोही होइन भने हामीले किन भाउजू भने पहिला,
अनि के गर्नु त?
भाउजू
अनि भाउजू किन भन्नु पर्यो?
सबै सोध्नु पऱ्यो,
हो
फसाउँछ है, फसाउँछ
सोध्नु पऱ्यो।
भाउजू, मैले भने होइन भाउजू,
छिटो छिटो कुरो गर है, मलाई रिस उठ्न लागिसक्यो, मलाई
हो
मैले तपाईँले मलाई भन्नु पनि भएको
लास्टै रिस उठ्न लागेको छ।
भर्खर चिन्जान भएको होला।
छैन, हामीलाई पनि थाहा छैन।
पहिला मैले भाउजू भन्दा दाइसँग देखेर हामीले
यो केटी त खतरा
होइन, छैन
भन पहिला।
पहिला नि एउटा केटालाई
यो भाइको चाहिँ मैले चिन्छ
छैन
फसाएको हो कि होइन?
भाइ।
छैन, तिमी यिनीहरूको कुरामा नलाग है, तिमी र म बिहे नै गर्नुपर्छ,
यिनीहरू कुरा होइन भाइ, मैले पहिले भनेको छु राम्रो बना।
के म केही बुझ्नै सकिरहेको छैन, मैले
तिमी
तिमी र म बिहे
केही
अर्काको बुढीको पछि
गर्नुपर्छ।
बुझ्न सकिरहेको छैन।
लाग्ने कि अरू तिमीले केटी
हे भगवान्, के भइरहेछ यहाँ यो?
केही भएको छैन।
पाउँदैनौ, अर्काको बुढी पछि लागेर हुन्छ यार?
त्यो मलाई थाहा छ त यार, मलाई थाहा छैन नि त, मलाई थाहा छैन।
कहाँ थाहा छ भनेर हुन्छ? तिमी थाहा छैन भनेर हुन्छ?
ऊ त
निधारमा लेखेर पठाउने भाइ बढी भए
धेरै जङ्गेर नबोलाउ के। ए एकछिन एकछिन कुरा गर, धेरै जङ्गेर नबोलाउ।
ए
तिमी यत्रो मान्छे किन लिएर आयौ? मैले तिमीलाई चिनाएको छ अहिले?
म ल्याउँछु नि, म ल्याउँछु, म ल्याउँछु, म ल्याउँछु, त मेरो बुढी हो, म ल्याउँछु नि।
के कुन कहिलेदेखि तेरो बुढी भएँ म?
तिमीले म किन हुँदैन?
कहिले भएँ तेरो बुढी म?
किन भएन? किन भएन? अस्ति भर्खर मेरो बुढी होइन, मैले नदिएर लाएको छैन,
तैँले मलाई खाना लाउनु दिएको छस्? तैँले मलाई लाउन दिएको छस्?
अ फ्याउरी, अ फ्याउरी के गरे?
मैले नलाएर यहाँ यता यत्रो भएको छ, मैले नगरेर भएको छ। तिमी मलाई नरिस उठाऊ, छिटो तुरुन्तै घर हिँड्छ।
ए उसले होइन भनिरहेको छ त, किन किन
होइन, म उस
ए
के हो के हो?
बिचरा बुढी के एकछिन
ब्रदर, तिमी चाहिँ चुप लागेर बस्छ त।
हात
ओइ ओइ
यता यहाँ
त्यो मेरो मेरो किन बस्नु, किन बस्नु, किन बस्नु,
तिमी यता बस, त्यो मेरो, म तिम्रो त म,
यो दादागिरी हो यो?
किन बस्नु
के हो के हो यो?
तिम्रो त म
खास कुरा के हो?
के
राम्रो बसेर
अलि अलि
एकछिन यहाँ बस्छु, यहाँ पछाडि बन्छ है यहाँ मान्छे।
कुरा, पहिला कुरा क्लियर गरौँ न। हातपात गर्ने के दादागिरी हो यहाँ?
उसले गरेर
हो त?
दादागिरी चल्छ यहाँ?
दादागिरी होइन, तिमीलाई त मैले अहिले ठिक बनाउँछु।
ए यार, यो त बेसी नै बोल्दो रहेछ त।
ए
ओइ
ओ
हो
ओइ मेरो ओइ ओइ ओइ
ए हात चाहिँ नलाऊ है।
के
ओइ ओइ,
मान्छेले देख्छ एकछिन है।
हात पात एकछिन नगर।
मैले चिन्दिनँ, यसलाई चिन्दिनँ झन् म त।
यता सुन त, तिमीले के गर्छौ भन? के गर्छौ? घर जान्छौ जाँदैनौ?
म तिमीलाई छोडिदिन्छु, म जानु, म उसैसँग जान्छु,
यहाँ कुरा सुन्नु पहिला, कुरा क्लियर
कस्तो कसै जाँदिनँ भन?
म उसैसँग जान्छु, म उसैसँग जान्छु, म
को गलत को झुटो थाहा हुन्छ।
भाइ, यो चाहिँ को हो भने बहिनी, यो को हो?
तिमीसँग जाँदैन।
यो को हो यो?
मेरो बोयफ्रेन्ड हो।
बोयफ्रेन्ड
कसरी बोयफ्रेन्ड भयो क्या तिमी?
हुन्छ, मैले
बुढा हुँदा भने कसरी बोयफ्रेन्ड भयो?
ए यसलाई लगेर पुलिस केस गरिदिनु, यसलाई
तिमीलाई मेरो बोयफ्रेन्ड
पुलिस केस गर्नु।
लगेर। ऊ यहीँ छ पुलिस थाना।
समात समात त्यसलाई
ए भाइ,
ओइ दाइ नछुन है,
जबले होइन भनिरहेको छ यार, के हो यिनीहरू यार?
म ल्याउँछु नि, मेरो बुढी भएपछि ल्याए ठिक हुँदैन।
तिमीले
त मेरो बुढी होस् यार, त अरूलाई अरूसँग जान दिन्छु म। अलिक
म
पुलिसकोमा लगेर
जान दिन्छु।
तँसँग बस्दैन, म तँसँग बस्दैन।
होइन होइन, सोल्टा सुन, यसो गर, बुढीले लास्टै दुःख दियो भने यसलाई पुलिस केसै हाल्दा हुन्छ।
अब यहाँ केस चल्छ। पहिला नि एउटालाई फसाएको 5 लाख तिरेको थियो,
पुलिस केस त म दादा चल्छु।
यसलाई त यसै पनि छोडिदियो, उसै पनि छोडिदियो।
यसलाई पैसा तिर्नु।
अस्ति पनि भेटाएन, अस्ति पनि भेटाएन यसरी।
मलाई यार यत्रो तिमीले के गरेको? तिमी अस्ति पनि भेटेको छ नि यार
अस्ति
त्यसै गरी
सधैँ।
अर्कै केटासँग, अहिले केटासँग।
त्यो झाङमा भेटेको यही त हो नि।
ए छिटो, त्यही भएर मलाई
मलाई थाहा छैन है अर्को केटाहरूको, मलाई चाहिँ केही थाहा भएन होइन।
हो, थाहा छैन भने हाम्रो कुरा सुनिन्छ नि,
अब हाम्रो चाहिँ राम्रै छ अहिलेसम्म रिलेसनसिप होइन
अनि सुन्ने नि त भाइ, सुन्नु है।
सुन्ने।
ओए
राम्रो भयो भाइ।
हाम्रो।
बाबु सुन्न, पहिला राम्रोसँग कुरा बुझ अनि सुन अनि एकछिन बस, यहाँ कुरा हुँदैछ देख्नुहोस्।
ल ल ल ल कुरा क्लियर गरौँ है, धेरै हल्ला नगरौँ, हातपात गर्ने काम नगरौँ है।
हातपात होइन
हातपात होइन, हामी त अहिले
त्यही नि।
हात पात होइन, गाडिदिने हो यहाँ,
तिमीलाई नै के गर्छौँ।
किन गाह्रो देखाएको मेरो बोयफ्रेन्डलाई?
गाडिदिने के भने तँलाई
कसरी देखाएको? लु देखा त, देखा त, लु कहिले के गर्छ, कहिले के गर्छ?
यता कुरो सुन, मैले भनेको छु अरू पनि केही होइन, घर जाने खुरुक्कै आफ्नो
ए तिमीहरू सबैजना
म जान्न,
काम गर्ने
ए
सब
म जान्न, अँ
होइन।
ज्याक ज्याक हुन्छ
जान्न, म जान्न, म त जाँदै जान्न, म जान्न, म उसैसँग जाने हो।
तिमीले यस्तै गर्थ्यौ भने चाहिँ मैले सोचेको थिइनँ। मैले तुरुन्तै भन, नत्र म तिमीलाई बोकेर पनि लान जान्छु
अनि
म जा
केटाहरूलाई।
छोडिदिए
कसरी बोक्छ?
अलिक टाढो बस्छ,
यस्तो गरेर चाहिँ अस्ति पनि गरेर
के म
अलिक टाढो बस्छ,
धेरै दुकानहरू
बस्दैन,
होइन, म उसलाई
अलिक टाढो बस्छ।
पुलिस केस गरिदियो,
माया गर्छु यार, कहाँ
बिचरा यार
पुलिस गरिदियो, पुलिस केस गरिदियो।
छोड्छु म उसलाई,
बुढाबुढी
कसरी किन किन टाढा हुनुपर्छ
म माया गर्छु नि यार। त्यही भएर
बेकारमा लफडा हुन्छ क्या अहिले। एकछिन एकछिन
ल एकछिनमा अहिले दिने त अहिले नमानेपछि मात्र लास्टमा लिने हो। हाम्रो केटाहरू त्यस्तै कम छैन क्या यहाँ, हामी यस्तै ज्ञान हाल्छौँ।
त्यस्तो त अब केटा ल्याएर के दादागिरी गर्छस्?
ठिक छ ठिक छ, अहिले केटाहरू धेरै भएर यहाँ ठुलो कुरा गरेको छ
के दादागिरी भने?
आन्ने बुढी हो
होइन, केही छैन केही छैन, ल ठिक छ, पहिला कुरा क्लियर गरौँ, के कुरा हो ल भनिदेऊ त तिमीले,
पहिला कुरा क्लियर होइन, पहिला तिमीले एक दिन अर्काको बुढी बोलाउँदै
मैले उसलाई होइन
भन त।
हिँड्ने,
उसको बुढा
होइन
पहिला सोध न भाइ, सोध बुढा हो कि होइन सोध न पहिला, बुढा हो कि होइन सोध त।
यो बुढा हो तिम्रो, तिमीले मलाई धोका दिए हो, यत्रो केटाहरू यहाँ के हो यो
होइन
टिकटकै देख्ने कि एकजना
अहिलेसम्म
अहिले
होइन, त्यस्तो केही
मेरो
होइन भन्ने,
होइन,
इज्जत छैन यार,
अहिले पायो भने होइन भन्ने।
होइन हो, मैले बोलाएर आएको
तिमीले भनेर त म आएको कि होइन, अनि फेरि यो यिनीहरू को हो?
हो, त्यही भएर यो लफडामा नपरौँ, आफ्नो बाटो लाग्दो
जाऊ भाइ,
कस्तो म
हामी
कस्तो बाटो लाग्छ,
भाइ तिमी जाऊ,
दुईजना
त्यो होइन, म
तिमी जाऊ, मेरो
जान्छौँ, तपाईँहरू जानु।
यहाँ कुरा क्लियर हुनुपर्छ।
बुढी हो होइन, म राम्रो मन भन्दैछु, अहिले लास्टमा फेरि तिमीलाई
कुरा क्लियर हुँदैन
हुँदैन, नै नै,
नराम्रो होला होइन, जाँदा हुन्छ।
बेकारमा।
उसले होइन भनिरहेछ, तिमी किन नि होइन होइन?
अरे हामी यहाँ के तिमीले के, हामी यो 5-5 जना के मुर्गा बन्न आएको यहाँ,
कस्तो होइन, तिमीलाई परमानै चाहिन्छ नि, अहिले भिडियो देखाइदिन्छु यार।
क्याम्पस गर्न आएको
त्यस्तो तिम्रो के
क्याम्पस गर्न आएको?
भिडियो त जसले पनि बनाउँछ के,
तिमी ल मैले त झुट
कुनै फलो
जसले
बोलेँ कि
लिएर कति
पनि भिडियो बनाउँछ है।
छिमेकीहरूले झुट बोले,
फलो गरेर यही मान्छे होइन त,
यही मान्छे नि टक्लै हो नि।
छिमेकीहरूले झुट बोले, यो भाइहरूले बोले, यिनीहरूले
यही टक्ला हो।
होइन हेर्नु
अस्ति त्यहाँ ठाउँ भने मैले
यिनीहरूले झुट बोले
है, फेरि
टक्ला
च्याक्ला ठाउँमा उसले पनि देखाएर
अलिक है अलिकति
ए अस्ति अस्ति भाइ तिमीले देखायो भने यही होइन,
हो, यो टक्ला मान्छे
यो टक्ला मान्छे रे,
यही हो, यही हो।
के गर्नुपर्ने ल भन, तिमीले आफै डाइरेक्ट भन,
हान्छ है,
पहिला पहिला यता
म तिमीसँग
उसले त हान्छ है फेरि।
कुरा बुझाउन पहिला के रहेछ
जाँदा पनि जाँदैन, म तिम्रो घर पनि जाँदिनँ।
किन जाँदिनँ, मबाट के कमी भयो भन न।
तिमीले मलाई तिमीले खाना लाउनु पनि दिएनौ, मलाई सधैँ रात दिन कुर्छौ पनि, अनि मैले नयाँ साथी रोज्न नपाउने? मेरो अधिकारको कुरा हो।
नयाँ साथी मसँग के डिभोर्स
ओ केटी कहाँ नयाँ साथी हो रे भनिसक्यो त।
होइन, पहिला पहिला उसलाई चाहिँ भन न तिम्रो बुढा हो कि होइन भनेर।
बुढा भए नि म उसलाई डिभोर्स दिन्छु।
अब तिमी कुरा गर भाइ,
दिइसक्यो ल भन बाबु, के
ल
होइन, अब उसले डिभोर्स दिन्छु
छ तिम्रो कुरा?
कहाँ दिन्छु भने
भनेपछि
डिभोर्स दिन्छु दिएको छैन त कसरी
पैसा माग, पैसा पैसा मागे
त उसलाई उसलाई बिहे गरेर राख्छस्?
मलाई पैसा देऊ त ल,
क्षतिपूर्ति जारी
किन किन
बिहे गर्छस्?
पैसा देऊ, पैसा
जारी जारी जारी
किन
देऊ, पैसा
जारी चाहियो।
बिहे गर्छस्?
पैसा देऊ,
बिहे गर्छस् उसँग?
गर्छ, गर्ने किन
बे
पैसा देऊ,
गर्ने?
ल म बे
ल गर्ने,
कसरी गर्ने
कस्तो बिहे यही यही
बे बे ल बे म बे गर्छु,
पैसा वाला,
पण्डित बोलाउ त, यहीँ बिहे गरिदिनु
ल बे गर्छु।
पैसा वाला, पैसा वाला,
पैसा
पैसा छैन,
पैसा माग अरे।
पैसा वाला, पहिला दुईजनाले पैसा वाला।
किन पैसा किन फाल्ने,
यहाँ 10 लाख रुपियाँ फाल,
जारी
किन फाल्ने,
अहिलेको
तिर्नु परेन, बिहे गर्नु
किन के छोडिदियो,
जारी तिर्नु पऱ्यो भाइ। तिमी अर्काको बुढी उडाउनु त ल 10 लाख रुपियाँ जारी
ल।
दिन्न, हामी जाने।
पैसा उठाउ,
यस्तो बोलीले दिने होइन, मैले कानुनी प्रोसेसमा जाउँ ल, म 10 होइन 20 लाख रुपियाँ दिन्छु ल, 20 लाख रुपियाँ दिन्छु म।
केले दिने हो? कानुनी पैसाले ल त्यति त्यसमा त्यो भोलि
देखिस् मेरो बोयफ्रेन्ड कति धनी छ, त
फेरि अर्काको बुढी
के को 10 लाखको कुरा
जस्तो हो र,
ए तिमीले त्यति एकछिनको कुरा
गर्छौ तिमी?
अर्काको बुढी उडे कोही पनि मागेर ल्याएको
नगर, भोलि तिमीले देख्छौ,
त जस्तो हो र, त जस्तो कस्तो छ देख्दैन,
भोलि भोलि देख्छौ, भोलि भोलि देख्छौ, भोलि देख्छौ तिमीले, अरू
हो रे।
नछो है।
कुरा होइन, भोलि होइन भोलि देख्छौ। मैले भनिसकेँ होइन, डाइरेक्टै अब म के गर्नु पर्यो
के रहेछ बिचरा यार, ए मोहनी लगाए क्या हो?
कहिले मोबाइल लाग्छ हामीलाई
तिमीलाई? मैले के
म नि होइन, यो हाम्रो आफ्नो आन्तरिक मामला हो है, हामी आफू
मोबाइल।
आन्तरिक मामालाई नि आन्तरिक श्रीमान श्रीमती,
हाम्रो श्रीमान श्रीमतीको हाम्रो बकाइदा साथ छ क्या।
अब उसलाई हो, तर उसलाई अब उसँग बस्नु छैन भने जबरजस्तीले हुन्छ, यहाँ जबरजस्तीले हुन्छ।
अनि अर्काको बुढी उडाउने, अर्काको बुढी उडाउने।
मैले उडाएको छैन।
बोकेर लैजाऊ, बोकेर लैजाऊ,
समात समात
ए
बोकेर लैजाऊ
हात धेरै चलाए।
के हो यस्तो सबैजना भएर यस्तो गरे?
केटा, यसलाई बोकेर लैजाऊ,
ओ
म
यसलाई बोकेर लैजाऊ।
म जान्न, म जान्न,
म पनि खोल्नु पर्छ ल,
यसलाई चाहिँ बोक्नु ल।
म जान्न,
बोकेर लैजाऊ ल
एकछिन
नै नै,
ल
ल
मलाई
हान्ने हो ल हान ल, तिमीहरू हान ल, उसको लागि म
ल
होइन,
पुरा खान पनि तयार छु ल, हान्ने हो ल हान ल, हान ल हान, हान्ने हो हान
बोकेर लैजाऊ ल, बोकेर केटा,
मलाई म उसलाई
ल।
कहाँ उसलाई तिमीलाई मलाई दिनुपर्छ,
धेरै माया गर्छु क्या, धेरै माया
ए
मलाई लाने हो।
गर्छु, मलाई म उसलाई धेरै
केटा केटा
बोको केटा, बोको न ल, यता बोको, बोको
माया गर्छु कि मलाई नै नै आउनु, नै
ए छोड, ए ए छोड, ए
बोको के बोको भनेको
ए यसलाई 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 चाहिँ उता उता साइडमा साइडमा ल, साइड ला, साइड ला, साइड ला,
बोकेर उसलाई, यसलाई साइड ल केटा, साइड ल, साइड ल, यसलाई बोकेर लैजाऊ,
नै आऊ तिमी
साइड ला, त्यसलाई साइड ला,
साइड ल, साइड ल, साइड ल, यसलाई ल बोकेर लैजाऊ, बोको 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 बोको,
आऊ,
अहिले
ल ल ल जा
अर्काको बुढी, अर्काको बुढी भनेर मलाई थाहा छ भने हामीसँग
भनिसक्यो त।
अहिले थाहा पाइसक्यो।
मसँग मन मिल्यो, मसँग रिलेसनमा बस्यो त
भाइ।
जब एउटा टिकटकको उसमा टिकटकमा भेट भयो भने अर्काको बुढी उडाइदिने, त्यस्तो लफडा भयो
त्यो तिमीले त्यो एउटा टिकटकमा त्यो नगर है, मैले भनेको छु तैँले होइन।
अर्काको बुढीसँग बस्ने याद गर्नु पर्दैन।
नि टिकटक लाइभमा।
होइन, मैले मात्रै गरेँ होइन नि यार, तपाईँहरूले कस्तो कुरा नबुझ्नु भएको, मैले मात्रै गरेँ हो, वान साइडेडले हुन्छ यार, एक हातले ताली बज्छ, हामी दुईजना मिलेर गरिरहेको छौँ त किन के यसमा किन टाउको दुखाइ भयो
अरूले जे गरे त्यही गर्नुपर्छ, अरूले जे गरे कस्तो मिलेर गरिरहेको, अर्काको बुढीसँग बस्ने
अर्काको बुढीसँगै बस्छस् त नि बाबु, यो पो धेरै ठुलो कुरा गर्दो रहेछ, यो ठुलो कुरा गर्दो रहेछ।
कस्तो मान्छे। अब यहाँ सुनौ, अब जे हुनु भइगयो, अब यस्तो गल्ती नगरौँ नत्र जाला नि जेल फेरि।
होइन? जेल लाने बेला लगे हुन्छ होइन, होइन जेल लाने बेला लगे हुन्छ, तर यहाँनिर चाहिँ कुरो भनेको क्लियर हुनु पर्यो है।
टिकटक गयो लगिहाल्छ नि अर्काको बुढी उडायो, केस लाग्छ यार। हामी हातपात गर्दैनौँ
के चार पाँचजना केटाहरू भयो भन्दामा के मलाई
के हातपात गरिरहेको छ हामीले सम्झाएको,
जबरजस्ती गर्ने हो?
ए यार यसलाई त म्याट नि, यसले त दिमाग सर्काउनु थाल्यो
कुरै बुझ्दैन रहेछ यो मान्छे, कुरै बुझ्दैन,
केटाहरूको यो उदाहरण मात्रै हो।
यार यसले त।
केटा एक टडक आउँछ अहिले
टोरक आउँछ।
त्यही भएर
यसलाई के गर्ने, यसलाई के गर्ने
उदाहरण
राम्रोसँग बुझौँ भाइ। अब के गर्नु पऱ्यो
पार्टी?
अब जे हुनु ल भन्नु, छोड्ने कि नछोड्ने?
तिमीलाई? तिमीले छोड्छौ छोड्दैनौ भने यति भन्नु बस।
मेरो बुढी छोड्दै छोड्दैन।
एकचोटि गल्ती भएको अबदेखि यस्तो टिकटकमा कोही केटीलाई देखेर होइन, एउटा यो सचेत पनि गराएको, केटी कोही
ल भनिस् भने
सच।
मान्छे राम्री देखेर गर्लफ्रेन्ड बनाउने अनि अर्काको बुढी गर्ने कहिले पनि हुँदैन, किनभने घरबार
अर्काको बुढीहरू उडाउने काम गर्ने
होइन छोड बिचरा यो पनि ऊ होला नि त।
हुन्छ, भविष्य जान्छ।
त्यही भएर भन्नु
बल्ल लाइनमा आए जस्तो छ केटा, हल्का फ्रेस भयो हल्का।
त्यही हो। अबदेखि आइन्देखि यस्तो नगर्नु होइन।
अबदेखि ठिकै हामीले कुट्न पनि सक्छौँ यहाँ, किन कुटेनौँ त, हेलमेटै हाल्नु सक्छौँ।
होइन
यत्रो यहाँ चौरमा मान्छेहरू हिँडिरहेको छ, अबदेखि त्यस्तो गर्ने होइन है भनेर।
अर्काको बुढीहरू र पछि यस्तो जवानी उमेर छ जति पनि केटी पाउँछ तिमी लाइन केटी लाग्छन् तिम्रो।
केटीहरू त मुर्गा बनाएको क्या, कति गिफ्ट फाल्यो होला त्यो केटीको लागि, मुर्गा प्लेन सिलेन लाइन हान्यो होला सबै,
कोहीले मुर्गा फाल्ने मुर्गा बनाएर।
कति खर्च गरे अहिलेसम्म?
कति खर्च गरे यसको लागि?
खर्च कुरा नगरौँ, खर्च अनलिमिटेड हो, खर्चको कुरा नगरौँ।
अनलिमिटेड हो।
तर म एकदम हट भएको छु अहिले।
हट किन नहोस् त, यस्तो धोकेबाजहरू मान्छे अर्का बुढी, यहाँ सुन्नु, केटा मान्छेहरू
एनसेलले पो अनलिमिटेड दिन्छ, एनसेल हो।
यसरी म यसरी बसिरहेको ठाउँमा म
बुढी हुँदा हुँदा केटी बनाउने अनि अर्काको
दिउँ न
यस्तो हुन्छ भनेर मैले सोचे नै थिएन र यो कसरी भयो किन भयो त्यो पनि थाहा छैन होइन।
धन्न हामी बेलैमा आएर नत्र
बेलामा आयो।
अब तिमी सचेत भयो बास यही हो होइन।
यहाँ
ऊ मेरो बुढी हो, अबदेखि
अर्काको बुढी
अब गर्ने होइन,
पछि नलाग्नु होइन। आज तिमीलाई सुझाव भयो होइन। ल केटाहरू उसलाई पठाइदियो बस ल।
होइन, डिभोर्स गरेपछि तिमी जेसुकै गर होइन, डिभोर्स हुन्जेलसम्म कुरा है,
उसले पछि त्यही
सिधै कुरा
अब त्यतिखेरसम्म भेट्ने सेट्ने नगर। उसको पनि आफन्त इष्टमित्रहरू हुन्छ
मान्छेको खालि
हो।
हो किन? ल फलानुको बुढी यसरी डिभोर्स गरिसकेपछि ए फलानुले डिभोर्स गरिसके मतलब हुँदैन भन्ने हुन्छ क्या भाइ। अलिकति राम्रो गर है
कुरा त ठिकै हो, कुरा त ठिकै हो,
ल
है।
ठिक छ, म कोसिस गर्छु होइन। अब एकैचोटि त नसक्ला।
अलिकति रोको जस्तो गरौँ, अलिकति रोको जस्तो गरौँ,
ल ल ल अब भाइ तपाईँले त्यो गर्नु होइन।
अँ
अब राम्रो गालाको यो छ नि गाला भाइ,
अब हामी अब आइन्देखि त्यो नगर है,
अँ।
विचार गर फेरि भाइ।
अबदेखि आइन्देखि यस्तो नगर है,
फुटाइदिन्छ नि फेरि।
फेरि मैले त यस्तो हेलमेट चलाइरह।
बुझ्यो नि कुरा। ल ल।
ल अब लाइट चलाउँदै बस्छ ल।